सो गाइस, यहाँनिर हाम्रो बाङ्गाले चाहिँ पुरा देख्नु सक्नुहुनेछ, गिटी कुट्नु हुँदैछ। बाई बाई, हामी एक चक्कर घुमेर आउँछौँ है, ठिक छ। ल हामी तिनजना चाहिँ ऊ त्यो माथि रोडको डाँडाहरू, त्यो डाँडा डाँडा हामी तिनजना चाहिँ घुमेर आउँछौँ है। सो फर्स्ट अफ अल त सबैजनालाई हेलो नमस्ते, welcome and welcome back to my YouTube channel SKB vlog. Hope so सबैजना सन्चरमा हुनुहुन्छ होला र म पनि एकदमै सन्चरमा छु। र हामी चाहिँ जाँदैछौँ यहाँ ऊ माथितिर डाँडातिर यसो एक दुई चक्कर लगाउँ भनेर। र यहाँ हाम्रो यता हाम्रो आन्टीको घर, यहाँनिर लालुपातेहरू पुरा फुलिरहेको रहेछ। यो अर्किड पनि रहेछ यहाँ आन्टीकोमा। ल है, क्लिनिङ हुँदैछ आन्टी,
घर 2 बजी पो जानु, उयो पैसा उठाएको बुझाउनु पर्ने छ कि।
जाउँ ऊ माथि डाँडाहरू हेर।
दामी छ है यहाँ हेर्नु त, अनलाइन मगाएको।
ल आन्टीलाई पनि मेरो युट्युब च्यानलमा स्वागत है।
ल यस्तै छ हाम्रो यो एकदम यो अर्ग्यानिक छ पुस्नेहरू पनि। हाम्रो चाहिँ त्यो खर्चपात मेरोमा चाहिँ पटक्कै हुँदैन।
हुँदैन है,
अनि हामीले यसरी गरिन्थ्यो, यो एकदमै अर्ग्यानिक हो।
अर्ग्यानिक है।
यो तपाईँहरूले पनि यसरी गर्नुहोस्।
ल है त सिक्नु पर्यो है गाइसहरू है।
पैसा रुपियाँहरू 700-800 झन्डै 1400 पर्छ होला यस्तो मजा मगाउँदा। थोत्रे लुगाहरू बनाउनुहोस् अनि यसो गर्नुहोस्, एकदम सफा पनि हुन्छ, लुगाको खेरो पनि जाँदैन।
लु हेर्नुहोस् हाम्रो आन्टीको निन्जा टेक्निक।
अनि भुइँमै बस्नु चाहिँ सक्दिनँ, कम्मर दुखेर, त्यही भएर यो हाल।
ल त यहाँनिर चर्च पनि छ यहाँ मुनि।
अन्त कतिपल्ट मगाइसकेँ कि
यो त्यो घरको डिजाइन चाहिँ दामी लाग्दिन्छ मलाई। यहाँ हेर्नुहोस् ल, यो घरको डिजाइन चाहिँ यस्तो सेटिस दामी लाग्दिन्छ मलाई, यस्तो दामी छ यो घरको डिजाइन। र हामी चाहिँ ऊ त्यो माथि डाँडाहरू जान्छ है, एकछिन म जुम गरेर देखाउँछु है। यता डाँडातिर जाउँ भनेर सोचेको र हामी तिनजना।
गाडिहालौँ भनेर।
ल यहाँ मजाले साग के मजाको भएछ सागको यहाँ त। ए अर्किडहरू हेर्नु, यो अर्किडै हो नि आन्टी, के मजाले फुलिरहेको रहेछ अर्किड चाहिँ यहाँ देख्न सक्नुहुनेछ है, मजाले अर्किड फुलिरहेको रहेछ। सो गाइसहरू, हामी चाहिँ हिजो मात्र यहाँ हाम्रो छुनाको घरमा आएको छौँ सिक्किम है। र दिनभरि किन बसिरहनु रुममा भनेर चाहिँ यसो हल्का माथि डाँडा लाइनतिर कता कता एक चक्कर घुमेर आउँछौँ र बेलुका हामी पर हाम्रो मामा माइजूको घर पनि जान्छौँ है। र त्यो पनि म भ्लगमा लिनेवाला छु गाइजहरू है। र यहाँ देख्न सक्नुहुनेछ यहाँ केराको खेती पनि हुँदै रहेछ हल्का हल्का यहाँ है। सो देख्न सक्नुहुन्छ गाइजहरू है। र यहाँ पारी पारी देख्नुहुँदैछ रोडहरू यस्तो रमाइलो भएको रहेछ है। यहाँ पनि नयाँ रोड खनिँदै रहेछ, यहाँ कताबाट यस्तो घुमेर यहाँ चर्चमै आउँछ अरे है। र यहाँ खनिँदै रहेछ यस्तो आएर यहाँ टक्क जोडिने रहेछ। सिक्किममा चाहिँ डेभलप भएको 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 छ र हाम्रो दार्जिलिङ एरियामा चाहिँ कहिले हो थाहा छैन है। र यहाँ चाहिँ चेपकुना रोडै रोड रोडै रोड छ। यहाँनिर ल जङ्गली तिते पनि रहेछ साथीभाइहरू, म जुम गर्दैछु ल। ए यो जङ्गली तिते हो, यस्तो दामी हुन्छ नि, बाफ रे बाफ। ल है त अहिले चाहिँ हाम्रो ग्याङमा एकजना हाम्रो आन्टी पनि जोडिनु भएको छ र अहिले हामी फिलहाल चारजना भएर जाँदैछौँ है। मलाई यो घर चाहिँ दामी लाग्छ आन्टी है, हेर यस्तो दामी घर छ, किन बस्दैन अन्त, क्या दामी छ नि हौ घर हेर, चट्टी छ। र हामी चाहिँ अब ऊ तलबाट यस्तो घुम्दै घुम्दै यहाँनिर चर्च पनि रहेछ है। र यस्तो लाइन घुम्दै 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 हामी चाहिँ माथि पुगेर चाहिँ आउँछौँ है।
जेसिबी चाहिँ चल्दैकै हुनुभएको।
र हामी चाहिँ जेसिबी हेर्नु गएको है। जेसिबी यहाँ हाम्रो आन्टीहरूसँग सबैसँग चाहिँ यसो जेसिबी हेर्दै।
पहिला पो जेसिबी आयो
यो रोड चाहिँ यहीँ आइपुग्छ भनेको होइन,
उहीँ छ, उहीँ छ, उयो
यहीँ यो यहीँ भेट्छ।
उही मुनि छ।
ल यहाँ चाहिँ चर्च पनि छ। यो चाहिँ के चर्च हो आन्टीहरूको होला यो चर्च? ए यहाँ हाम्रो आन्टीहरूको चर्च हो यहाँ चाहिँ चर्च।
मेरो पाउ पापाको कपुर 4 महिना भयो खसेको, 4 महिना
ए 4 महिना ए भर्खर खस्नु भएको रहेछ त है। र यहाँ चर्च हेर्नु सक्नुहुनेछ है, यस्तो दामी छ।
अक्टोबरमा 16 तारिक।
र रोड चाहिँ यही रहेछ है, अलरेडी पहिला खनेको रोड रहेछ। र यही रोडलाई चाहिँ अब हाइवे स्टाइलले बनाएर चाहिँ टक्क जोरथाङ लाने रहेछ। ऊ माथि डाँडाबाट खनिने खनिने आउँदो रहेछ। र यसलाई चाहिँ पुरा कार्पेटिङ गरेर ब्याक कटिङ गरेर ठुलो रोड बनाएर चाहिँ जोरथाङ जाने बाटो बन्ने रहेछ यहाँबाट चाहिँ है। र यहाँ हाम्रो ग्याङहरू पछाडि हुनुहुन्छ है, पछाडि यस यस यस।
फेरि किन खन्नु भएको त्यहाँ चाहिँ?
र हामी चारजना भएर जाँदैछौँ है।
र यो देख्नुहुँदैछ नि, यो चाहिँ एउटा एलर्जीको दबाई रहेछ, चिलाउने घाउ हुनेलाई चाहिँ टक्कै। यो चाहिँ के भयो, कसरी गर्नु अरे आन्टी यो चाहिँ? यो भन्नु न।
तातो पानीमा लाउनु,
तातो पानीमा लाउनु,
जिउमा मार्नु,
त्यहाँदेखि मार्नु।
अन्त चाहिँ गर्ने
यता हेरेर भन्नुहोस् न अन्त, यता हेर्नु न आन्टी। यो चाहिँ आन्टीले चिनाउनु भएको है। यो चाहिँ एकदमै ठुलो दबाई रहेछ नि त, जसलाई पनि लुतो लागेको छ यसले चाहिँ टक्क तातो पानीमा लगाएर चाहिँ
नभएर बोलायो भने
बोलायो भने
टक्कसँगले नुहाइधुवाइ गऱ्यो भने चाहिँ
यसको नाम चाहिँ भीमसिंह पाती अरे भन न।
ल। यसको नाम चाहिँ भीमसिंह पाथी। पाते
पाती
यो के हो
त्यो त तिते पाती हो नि, यो चाहिँ भीमसिंह पाथी। सेन्ट पनि मजाको आउँदछ त छुन।
गाइस? यो तपाईँहरूले चिन्नुहुन्छ? यो के हो? यो चाहिँ स्याहार लागेको ओरेको
आमामामा, आइहाल्यो फेरि एउटा डक्टर।
के लागेको
होइन, स्याहार लागेको है आन्टी।
ल यता गाइसहरू, अहिले चाहिँ यहाँ ट्याक्कै जेसी भएकोमा आइपुग्यौँ है। यता हाम्रो ग्याङहरू छ फेरि हो, हाम्रो चाहिँ साइट हो नि त यहाँ। यहाँ त हुनुहुन्छ हाम्रो इन्जिनियर हुनुहुन्छ यता, यता चाहिँ मान्छे।
मान्छे हो।
र अब चाहिँ हामी चाहिँ यहाँ चाहिँ काम हेर्नु जानुपर्ने हुन्छ, किनभने के कस्तो खन्यो होइन, सिएमले बोलाएको छ नि त फेरि मलाई त यहाँ भिजिटमा,
अहिले टपक्क टिपेर
सिएम सरले यहाँ भिजिटमा पठाएको है, कोही कस्तो चल्दैछ कामहरू भनेर चाहिँ हेर्नुपर्ने हुन्छ। यहाँ सबैजना हुनुहुन्छ एकदम सिओ मान्छे सबै,
यो पनि
इन्जिनियरदेखि लिएर सबै। ओहो के हो उयो कालिस, कालिस कालिस पो त, कालिस चिन्दैन क्या, कालिस हो भयो।
40 त
यहाँ यस्तो खनिँदै रहेछ। कता जानु अब हामी?
जाउँ न बिस्तारै बिस्तारै।
बै ढुङ्गाहरू लड्याउँछ होला।
ल है उफ माथितिर पनि रहेछ मान्छेहरू चाहिँ है, हामीभन्दा अगाडि पनि आइसक्नु भएको रहेछ।
त्यहाँबाट
ल ल आयो है, आयो है माथिबाट अब।
उयो साथी मजाले मिल्छ राई नै हो नि। साथीको बिहा भएको
ल हामी चाहिँ यहाँबाट क्रस भएर आएको है। यहाँ हामीलाई टक्क बाटो छोडिदिएर चाहिँ ट्याक्क लाएर यहाँ हिँड्दैछौँ है।
पुरा ठुलो हुने रहेछ
रोड आमामा देख्न सक्नुहुन्छ रोड त है,
यहाँ हेर्न त कत्रो ठुलो रहेछ बाख्रा।
सानो बनिँदैछ नि त रोड त अन्त है। चेनवाला रहेछ नि त है। ऊ माथि पनि छ रोड, उति माथि छ त्यो माथिल्लो हाइवे चाहिँ। ल यता अहिले चाहिँ हामी पर जेसिबी हेरेर चाहिँ टक्क यहाँ फुलको खानी भएकोमा आइपुगेको है। ऊ पर डाँडाबाट चाहिँ हामी जेसिबी हेरेर चाहिँ यता आइरहेको छौँ। र यहाँ आन्टीको घरमा चाहिँ डरलाग्दो फुल रोप्नु भएको रहेछ है। यहाँ कस्तो मजाले रोप्नु भएको रहेछ फुलहरू यता उतै। र हामी चाहिँ यहाँ फुल हेर्दै हेर्दै पारिबाट जेसिबी हेरेर आएर चाहिँ यहाँ फुल हेर्न आएको है आन्टीको घरमा। यहाँ यस्तो दामी फुल रोप्नु भएको रहेछ। आमामामा यहाँ के के फुलहरू, आमामा त्यो त अन्त उयो जस्तै नि, कस्तो मजाको। आमामामामा के मजाको फुल हो,
आन्टी
के मजाको फुल हो, कस्तो दामी नि उयो जस्तो नि।
पर भएको यही हो, उहाँले नै दिनुभएको मलाई।
हजुर
साह्रै मनपर्छ, कलर पुरा हरायो अरे कि, मन दुखाइरहेको छ।
के मजाको फुल हो, यस्तो मजाको रहेछ कलर चाहिँ है।
घर लानु पर्यो।
यसको चाहिँ के हुन्छ होला यो बिरुवै सिट लाउनु पऱ्यो है धान, मजाको रहेछ नि त।
दाना हुन्छ दाना।
यहाँ कुकुर ओइ
कस्तो मन पर्यो हौ।
अप उठ जम्प
मेलोमा थिएँ नि त म कि, लास्टमा भात खानु घरमा आएर भात खाँदै गर्दा फोन आएर कुदेँ नि आफै।
गुड। भोटे कुकुर जस्तो जस्तै परेको नि यो। ठाडो भयो, ठाडो ठाडो।
ए आउनु नि, तिमीलाई गरौँ भनेको थिएँ, फेरि नेटवर्क नभएर
उम्बो उभि उभि उम्बो ल जाऊ।
लागेन पनि। अम्बक अरे अम्बक
अम्बो खाइदिउँ न, अम्बो रहेछ त अन्त। ल अम्बोको सिजन त सकेको होइन, यो भुइँमा झरेको त के खानु अन्त,
मिठो हुँदैन।
अहिले कराउँछ नि। सिजन त सके त है, र पनि यहाँ चाहिँ पुरा रहेछ अम्बक चाहिँ।
अरे झ्याप्दैन नि, सम्झिलो खोज्छ।
सम्झिँदा हो।
ए गयो, म जान्छु। कति झर्दैन छ अन्त गोटे यस्तो उयो मिठो छ।
अर्कै
ल त अहिले चाहिँ भने हामी यहाँ टक्क लाएर अम्बक खाँदै आउँदैछौँ है। उहाँ पर सिजन सकेको रहेछ, तर पनि अम्बक चाहिँ ड्याम्मै हो। र यहाँ चाहिँ अहिले हर्रा खोज्दैछ है, हर्राको बोट हो यो, हर्राको बोट। आन्टी पाउनु भएन?
किरा लागेको रहेछ नि त।
ल यहाँ हर्रा अम्बक चाहिँ दामी हो। ल त अहिले चाहिँ हर्रा यति हर्रा पायौँ है, खोज्दा खोज्दा हर्रा पनि पाइयो। हर्रा लिएर चाहिँ गएको अब हामी चाहिँ है। ल त गाइसहरू, यो चाहिँ हाम्रो माइजूको गाडी र मैले बाइकलाई त्यहाँ पार्क गरेको छु है। र म चाहिँ पर जुम के अरे च्याखुङ बजार पुगिकन आएको है। यहाँ छुनाहरू यहाँ हुनुहुन्छ। र अहिले चाहिँ भने हामी टक्क लाएर माइजूको घर जाँदैछौँ है। र माइजूको घर यहाँ मुनि छ है। र हामीलाई चाहिँ ढिलो भयो, रात पऱ्यो है। अघि आउने भनेर प्लान थियो तर ढिलो भयो, बात गर्दा गर्दा ढिलो भइहाल्यो है। सो अहिले चाहिँ हामी जाँदैछौँ माइजूको घर है। यो ओह्रालो जानुपर्छ टक्क लाएर 10 माइल भन्छ नि छुना यहाँ। र हाम्रो माइजूको मामा माइजूको घर चाहिँ यहाँ 10 माइलमा हो है। र हामी चाहिँ टक्क लाएर जाँदैछौँ। ढिलो भयो, अघि नै जाने भनेर सोचेको थियौँ, ढिलो भयो क्या, यता त्यता गर्दा गर्दा ढिलो भइहाल्यो। र केही छैन, अब माइजूलाई भेटिराखेर यसो आएको बेलामा मामा माइजूलाई पनि भेट्ने भनेर आएको। तर मामा त हुनुहुन्न होला, गान्तोकतिर हुनुहुन्छ। र माइजू र भाइ होला, सानो नानी र भाइ र हामी माइजूलाई भेटेर चाहिँ हामी फेरि फर्किन्छौँ। र यहाँ यस्तो छ। ल माइजूको घर आइपुग्यौँ हामी। ल त यस्तो रात पऱ्यो कि आमामा। ल हामी चाहिँ माइजूको घर आइपुग्यौँ। कहाँ जानुभयो? ल यो चाहिँ हो माइजूको घर। माइजू ल म त जुत्तामा आइदिएँ। ल ल
हाम्रो
बडा बढी उता थाकेको है।
ए हाम्रो भाइ त
फोन पनि उठाउँदैन, म त आउँछ कि
बिर्स्यो
कसले?
आउँदैन हो।
ल माइजू।
छैन।
र हाम्रो माइजू हुनुहुन्छ यता, भ्लग गर्दै आएको नि माइजू।
यहाँ बाहिर खाना पकाउँदै गर्दै
यहाँ त हाम्रो भाइ।
हाम्रो भाइले म त
ल ढिलो भयो है माइजू हामीलाई।
ए बस्नु नि यतै अलिकति नानी बढी।
हस् यहाँ कस्तो छ? दामी छ? ऊ यहाँ भाइले गुड दिइरहेको छ। यो मैले बनाएको नि त यहाँ भाइसँग यसो टाइम पास, अन्त चाहिँ गुड अरे हो।
उसले बनाइदिएको देखाइदेऊ न, देखाइदेऊ न।
खै तिमीले बनाएको पनि यहाँ देखाइदिउँ न अन्त, गाइसहरूलाई देखाइदिउँ ल। खै के के बनाएको?
सँगसँगै बनाएको, दुईजनाले सँगसँगै बनाएको।
ल यो भाइ र मैले सँगै बनाएको, तर भाइले जिते नि। लु खै खै देखाइदिउँ त यहाँ। ए भाइले जिते नि, भाइको दामी भयो नि हो। ए अन्त भाइले जित्यो मलाई। अन्त के भन्देऊ न अन्त? हँ के पनि नभन्ने? ल हो। ल यहाँ चाहिँ माइजूले यस्तो दामी दामी सिन फुलहरू रोप्नुमा कति लामो लामो भएको हौ, के मजाको लामो लामो लालुपाते पनि रहेछ यहाँ,
तर मिठो खाने पैसा दिनु, मेरोमा त 1 रुपियाँ छैन।
हाइब्रिड छ है यहाँनिर एकदम लालुपातेहरू हो।
हिजो अस्ति नानीको
माइजू यहाँनिर यस्तो लामो थियो नि एउटा फुल।
त्यो अन्त कुन चाहिँले चोर्नुको लागि काटिदिएछ कि तानी हिँडेछ भइरहेछ, यहाँनिर छ हौ।
ए
मनी प्लान्ट होइन माइजू? यहाँ हेर न भित्र उयो देख्यो
यता हाम्रो छुना।
होला होला।
आमामामा यहाँ हेर्नु त है के मजाको भएको है सिनहरू।
यो मनी प्लान्ट होइन माइजू? यसलाई पनि
यहाँ हेर है।
यो बाहिर राखेको मैले,
माइजू ल्याइदिनु भएको थियो नि, सारेको छ नि मैले।
ए त्यो मनी प्लान्ट अम्बो यो चाहिँ दामी छ यो।
यो हो बाहिर भएको चोरेर त्यो काटिदिएछ कि फेरि प्लेटले।
ए यस्तो लामो थियो नि त बाहिरपट्टि
तानी हिँडेछ अनि तानेर आएन रहेछ चाहिँ सबै सिक्लिङै मरेछ। मैले भित्र राखिदिएको नि।
फुलहरू त। तर है माइजूले पनि पुरै उयो गर्छ है तर।
माइजू यसलाई फुल्छ क्या हो है?
फुल्दो रहेछ त्यसले
यसले नि फुल्दो पो एलोभेरा
छ यसको बिरुवा।
ल जाउँ जाउँ,
अलग अलग हुन्छ माइजू।
ल हिँड्नु अगाडि छुना हिँड्नु।
ल जाने अब त्यस्तै।
हुन्छ, भोलि बेसी आउँछु
Bye bye bye.
बाई बाई गर्नु बडालाई।
नि,
युट्युबमा हेर ल, युट्युबमा आउँछ नि तिम्रो अब। ल ल युट्युबमा हेर न।
भोलि बेसी आउँदा ल्याइदिन्छु ल गन।
मलाई यसले घिटघिटै बनाए
माइजूले के अरे बडीले बिर्सेर खत्तम
बिचरा बढी कहाँदेखि कहाँ हिँडेको मान्छे के को तँलाई गन।
होइन, ल्याइदिन्छु भनेको थियो उताबाट।
भोलि पछि उभै जानुपर्छ, बढी बडाकोमै जानुपर्छ।
आउनु आउनु ल भोलि बेसी हाम्रो घर आउनु मन लागेको छ।
ल जाउँ।
ल let's go.
खै सुतिरहनु भन्दा मान्दैन।
यो उसले गर्दा क्या मजाको देख्दछ नि भिडियोमा त।
मजाको देख्दो रहेछ।
हेर न,
यो चाहिँ लानु पऱ्यो यसलाई चाहिँ दाना चाहिँ मजाको देख्दो रहेछ।
हेर त क्या मजाको देख्दछ।
माइजूले त ह्यान्डलिङ त दामी हो, त्यहाँ झुन्डाएको छ।
ल जाउँ, ल गयो ल माइजू,
माइजू
जानु,
बाई बाई।
बाई।
By by.
ल कहाँ ठेलेको भन्दैछ।
कहाँ खेलेको भाइ?
ल माइजू। ल त गाइसहरू, यो चाहिँ हाम्रो माइजूको गाडी है, वेगनर टप मोटर। यहाँबाट सोरेङ चाहिँ 9 किलोमिटर अन्ली है। र मेरो बाइक यहाँ छ। र अब चाहिँ हामी यो बाइकमा चाहिँ तिनजना जानुपर्ने हुन्छ यहाँ परसम्म है। र ल त
गाडी
ल यता गाइसहरू, अहिले चाहिँ हामी ट्याक्क लगाएर तिनजना है, तिनजना चाहिँ अब बाइकमा जानुपर्ने हुन्छ। उहीँ पर हो, नजिकै हो। र अब चाहिँ हामी गयौँ ट्याक्कै पर रुममा पुगेर घरमा पुगेर भेट्नुपर्छ है गाइसहरू। यता तिनजना गएको क्या हामी। ल त गाइसहरू, आज चाहिँ नेक्स्ट डे है। र आज चाहिँ हामी घर फर्किँदैछौँ दुईजना यता छुनाको घरबाट है। र हिजो चाहिँ हामी यहाँ माथि माथि डाँडातिर उफ पारीतिर कता कता गयौँ, अनि पर माइजूको घर पनि गयौँ है, 10 माइल पनि गयौँ। र हिजो बेलुका आएको थियौँ, वापस फेरि यता आयौँ, यहीँ बसेर चाहिँ। र आज चाहिँ अब फेरि हामी घर फर्किदिन्छौँ है। र यहाँ यता हुनुहुन्छ हाम्रो चुना। ल अब चाहिँ लाग्यौँ ल चुना। ल यहाँ एकदम फुलहरू जो हिजो मैले पर रिल्समा लगाएको फुल चाहिँ यहाँ पनि छ, चुनाले दिनुभएको। यहाँ कोसेलीहरू एक बेग आमामामामा लु खाइ नसक्छ कोसेलीहरू। र अब चाहिँ हामी लाग्छौँ है। ल त गाइसहरू, अहिले चाहिँ भने यहाँ हामी टक्क लाएर बगरमा आइसकेको छौँ। र मेरो वाइफ यहाँ छ र ऊ पर बाइक स्टन्ट गर्दै रहेछ है, पिटर दाहरू जस्तो लाग्यो मलाई। यहाँबाट उडाएर गएको थियो, मलाई चाहिँ जहाँसम्म लाग्छ पिटर दाहरू हुनसक्छ, अरू त छैन त्यस्तो होइन। त मैले बाइकहरू यहाँ राखिदिइरहेको छु र हामी चाहिँ यहाँ जस्ट एकछिन बसेको है। ऊ यहाँ पर जुम गरिहेर्छु है म ल। त्यो चाहिँ पक्का पनि त्यो पिटर दाहरू जस्तो लाग्यो मलाई चाहिँ। बाइक स्टन्ट गर्नु आएको रहेछ क्या हो। स्टन्ट गर्दै थियो अघि चाहिँ, हो रहेछ पिटर दाहरू रहेछ। ल पिटर दाहरू रहेछ है। यहाँबाट चाहिँ मैले चिनिनँ, तर फोनमा जुम गरेर चाहिँ मैले चिनेँ। फोनमा जुम गरेर चाहिँ चिनेँ मैले। ल त गाइसहरू, यहाँ पर चाहिँ पिटर दाहरू बाइक स्टन्ट प्र्याक्टिस गर्दै रहेछ है। बाइक चाहिँ हेब्बी उडाउँछ दाले। आमा हेब्बी उडाउँदैछ त बाइक चाहिँ।
यो नि होइन,
को गयो यिनीहरू?
एउटा साथी हामीभन्दा ठुलो क्लासको वा उयो पर्सन पो रहेछ।
र अहिले चाहिँ देख्न सक्नुहुनेछ है हाम्रो हालत, देख्न सक्नुहुनेछ है।
के हो
आमामामा सेतै सेतै यहाँ उसको हालत के भएको त्यो चाहिँ, के पक्रेर त्यो?
अब के भयो कुन त यहाँ न गाइस भिज्यो।
ल फुस्रे दुस्रे फुस्रे दुस्रे भयो।
ए प्यान्ट
प्यान्ट हेर न, यहाँ झन् मेरो जुत्ता हेर न, जुत्ता तर के पनि देख्दैन पो रहेछ।
तिम्रो ज्याकेट देखाइदेऊ न।